नमस्कार सेवारो, म गजेन्द्र लिम्बू फेरि पनि मेरो युट्युब च्यानल मिनी ब्लगरमा आइसकेको छु। आज चाहिँ यहाँ हाम्रा दिदीहरू, साली नानीहरू, सालीहरू सबैजना हुनुहुन्छ। यहाँ चारो खोज्नु आउनु भएको छ। यता हेर्नुहोस् न त, अनि किन लजाउनु, ब्लग पनि बनाइदिनु सालीहरूले। अनि यहाँ चाहिँ एकदमै सुँगुरको लागि यहाँ चारो खोज्दै हुनुहुन्छ, अनि मान्छेको लागि यहाँ खानेकुरा सब्जी पनि खोज्दै हुनुहुन्छ।
म त यहाँ देखिरहेको छु। मान्छेको लागि सब्जी हो, अर्ग्यानिक।
अनि हाम्रो साली नानीलाई चाहिँ एकदमै पहिलो मेरो बसै सरे गएको मिनी ब्लग बनाएको थिएँ, उहाँको चाहिँ धेरै कमेन्टहरू आइरहेको थियो। अनि के भन्नु छ मेरा दर्शक श्रोताहरूलाई साली नानी? यो हाँस्नु पाइएन, बोल्नु पऱ्यो नि त साली नानी।
धेरै धेरै फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला मेरो भेनालाई।
सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला। अनि नयाँ नयाँ हुनुहुन्छ भने फेरि
फेरि पनि के
अरू तपाईँले नि सहयोग गर्नु पऱ्यो नि त अरूलाई। ल मेरो भेनाको ब्लगमा आएको छु, सर्च गरिदिनु पऱ्यो भनेर, होइन? अनि कस्तो छ त म्याङ्लोङको बसाइ साली नानी?
एकदम राम्रो, रमाइलो छ।
रमाइलो। ल ठिक छ त। अनि यता हाम्रो दिदीहरू, खै दिदीहरू नि बोल्नु भएन त नि, लजाउनु पो भए जस्तो छ त।
दिदीहरू यता हुनुहुन्छ।
ल खोज्नुपर्छ नि दिदी सुँगुरलाई, होइन?
धेरै धेरै फलो, सब्सक्राइब अनि के अरे कमेन्ट गरिदिनु होला।
कमेन्ट।
म पनि 200 जति चाहिँ मान्छे बढाइदिन्छु भन्नु न।
अनि धेरै धेरै माथिसम्म पुऱ्याइदिनु होला मेरो प्यारो भेनालाई।
500 भन्दा 1000 माथि के अरे मान्छे बढाइदिन्छु, 200 जति बढाइदिन्छु भन्नु।
200 जति
उसले नै गरेको रहेन रहेछ।
मलाई थाहा छैन नि तपाईँको, म तपाईँलाई गरिदिन्छु।
ल मैले त्यत्रो हालेर कति भ्युज, 1.2K views गइरहेछ। त्यो मिनी ब्लग छ। आज चाहिँ फुल म यो ब्लग बनाउँछु आज 4 टिपेको।
फेरि भाउजूकोदेखि मैले गर्दैछु तपाईँको।
अब म गरिदिन्छु फेरि पनि।
अनि
यता भदैनी साली
भदैनी सालीलाई के भन्नु छ ल बे, यता फुपाजुलाई के भन्नु छ त नि? लजाउनु हुन्छ नि, नलजाइ भन्नु न, लजाउनु पर्दैन। हामी गाउँले स्टाइलले बनाउँछ है, एकदम अर्ग्यानिक तरिकाले।
लगाउनु हुँदैन त।
जे छ त्यही देखाउने हो नि त, भलागरेको कामै त्यही हो।
ल यता हाम्रो साली नानीलाई कसले के भन्नु, अब त्यस्तो भन्नु त नहुने हो होइन त। एनिवे केही छैन, कसले कन्ट्र्याक्ट गर्न चाहनुहुन्छ, मेरो साली नानी एकदम रेडी हुनुहुन्छ है। यसो गर्दा पो जान्छ होला है अलिक भ्युज। यहाँ हाम्रो मेरो प्यारो जीवन सङ्गिनी निशा लिम्बू, के भन्नु छ त?
म त केही भन्दिनँ।
ल
त्यसो भन्नु हो,
भन्नु पऱ्यो नि त दुई चारवटा शब्द।
साथीहरूमा पो लिने त इन्टरभ्यू त।
अब लिइहाल्छु नि, म सबैको लिन्छु नि इन्टरभ्यू।
सब्सक्राइबर
तपाईँबाट सुरु हुने नि त।
मैले बोल्ने पनि बोल्दिनँ नि।
ल यहाँ चाहिँ एकदम धमाधम झार उखाल्दै हुनुहुन्छ। मैले यहाँ आजभन्दा 3
अलिअलि
खै यहाँ तपाईँ खोर्सानी छ होला नि।
महिना पहिला
धेरै बसेर पनि हुँदैन, कहिले काहीँ यस्तो अर्ग्यानिक काम पनि गर्नुपर्छ।
म गर्छु नि आम्मै, यहाँ कस्तो यहाँ मकै हेर्नुहोस् त, मेरो यो विदेश आएर 1 महिनापछि खनेर यो बाढी फाडेर चाहिँ यो मकै लगाएको, अब खाने बेला हुन लाग्यो। यहाँ मैले जम्मा 500 रुपियाँको अकबरे खोर्सानी बिरुवा ल्याएर रोपेको थिएँ कि यो त कहिले फल्ने भनेर चाहिँ यहाँ अचम्मै परिरहेको छु म आफै।
यहाँनिर छ
तपाईँ जत्रै छ यहाँ।
जम्मा मैले 40 बोट रोपेको थिएँ साथी।
खै त
ल हेर्नुहोस् यहाँ एउटा छ यत्रो अर्ग्यानिक यो अकबरे तेह्रथुमे म्याङ्लोङको।
अर्ग्यानिक अर्ग्यानिक।
टमाटर चाहिँ
यो चाहिँ विदेशबाट ल्याएको मैले, यो चाहिँ एउटा
यो साँच्चै खोर्सानीको बिरुवा त कहाँ गयो त भाउ?
नेस्ट्रोबाट ल्याएको, यो विदेशको ओमनको नेस्ट्रो मार्केटबाट चाहिँ बिउ ल्याएको थियो।
झार
ल साथी यो हेर्नुहोस् त टमाटर, यो चाहिँ एकदमै राम्रै रहेछ, तर यो नेपालको माटोमा चाहिँ अलिकति
नेपालको माटोमा चाहिँ नलाउन त फेरि बेइज्जत हुन्छ।
यो मल पुगेन कि जल पुगेन खै के हो होइन, अलिक
परिश्रम चाहिँ अलिक पुगेको छैन जस्तो छ है हेर्दा।
अल्छी भइयो जस्तो छ हौ दिदी। ल साथी यहाँ देख्न सक्नुहुन्छ, ल जम्मा दुईवटा फल्या छ। यो चाहिँ मैले
त्यो गर नि निशा, मेरो उजी ल्याएर यसो गरेर लगाइदेऊ त ल।
बिउ राख्ने योजना बनाइरहेको छु, यो चाहिँ नखाने बिउ राख्ने। अनि
यदि तपाईँहरू पनि यो टमाटरको बिउ लिन चाहनुहुन्छ भने म्याङ्लोङ आउनु होला।
यो यदि तपाईँहरू पनि टमाटरको बिउ लिन चाहनुहुन्छ भने छ म राखिदिन्छु, कन्ट्र्याक्ट गर्नुहोला, कमेन्ट बक्समा तल नम्बर छोडिदिनु होला, म अनि मेरो नम्बर राखिदिनेछु है।
छन त रहेछ तर कहाँ छ कि डरैले यस्तो झारले
अनि यहाँ छ मेरो यो चाहिँ स्पेसली विदेशबाटै ल्याएको सबै टमाटरको बिरुवाहरू कति छन् भने मैले गन्नै बिर्सेछु फेरि। तपाईँको यहाँ जम्मै 13-14 बोट छन्। यो चाहिँ लोकल जस्तै लाग्यो, यो लोकल र विदेशी टमाटर चाहिँ यो के भन्छ मौरीहरूले गर्दाखेरि चाहिँ यो
म त दुईटा मात्रै देखेँ हौ अकबर।
छ।
यो लोकल र ठेम्से भए जस्तो छ साथी हो। अनि यो पो चाहिँ हाम्रै पहाडी लोकल टमाटर हो। हाम्रो दिदी यता लुक्दै हुनुहुन्छ, नलुक्नु न दिदी। यहाँ मेरो सिमी यस्तो छ साथी हो। अब
दिदीलाई देखाइदिनु न, उता इन्डियामा धेरै सब्सक्राइब गर्छ।
दिदीलाई ए ल दिदी के भन्नु छ ल तपाईँको फलोवर्सलाई? लुक्नु भएको छ।
सबै चिनेको साथीभाइले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस् भन्नु छैन उसलाई।
दिदी त लजाउनु भन्दा नलजाउनु नि, यहाँ म भाइरल बनाउँछु क्या मेरो भिडियो। हेर्नुहोस् मेरा दिदीहरू यहाँ साली नानी भदैनी साली सबै लजाउनु भयो जस्तो छ। म अलिक त्यति
खै त अनि मैले धेरै जरा चलाइदिएँ।
गाउँले गाउँले तरिकाले बोल्छु कि त्यस्तो म स्पेसल बोल्न जान्दिनँ, त्यही भएर पनि होला।
होइन नि, तिनवटा तर छ है।
यो हाम्रो खोर्सानी के कहिले फल्छ हौ?
फल्छ यो दसैँमा।
फल
होइन, फल्नु त फल्छ, अलिक मल लगाइदिनु पर्छ हौ।
दसैँ भदौ असोजमा फल्छ।
तर यहाँनिर छ।
हो।
आमा मामा यो टमाटर चाहिँ देखाउनु नि नानी।
भदौ
उहाँको
ल हाम्रो यहाँ दिदीले टमाटर यो
यहाँ ठुलो विदेशी दुईटाले नै सकेको छ, दुईटाले नै।
अनि अर्ग्यानिक है हजुर, अर्ग्यानिक।
दुईवटा है, दुईवटाले एउटा बोटै अर्ग्यानिक, यो विदेशी हो है फेरि अर्ग्यानिक, तर बिउ चाहिँ विदेशी हो।
दुई दिनदेखि नै गर्नु।
यहाँ दिदी हुनुहुन्छ हाम्रो।
ए कबरे हाम्रो जहिले रोप्नु भएको, हाम्रो जहिले रोप्नु भएको यहाँ खोर्सानीहरू टमाटरहरू यसो गोडमेल गर्नु सकाएको नि।
लु दिदी के भन्नु छ?
अब मजाले फलोस् फुलोस् होइन, अनि पछि सबैले खानु नि पाइन्छ।
टमाटर गोडमेल पनि होस्,
हो नि, बाढी छुरी खानुपर्छ नि दिदी।
बाँडीचुरी।
सुँगुरलाई चारो पनि होस् भन्ने हिसाबले हामी यहाँ भाइ बहिनीको घरमा आएको।
ल हाम्रो एकदमै हामी चाहिँ साइनो सम्बन्धले एकदमै नजिकै छौँ। अब यहाँ दिदीहरू हामी चाहिँ घर एकछिन एज अ परिवार जस्तै भएर बस्छौँ होइन। अनि यहाँ हाम्रा दाजुले हेर्दै हुनुहुन्छ भने हाम्रो दिदीलाई के भन्नुहुन्छ? दिदी के भन्नुहुन्छ दाजुलाई?
दाजुलाई त अब के भन्नु हौ, मेरो प्यारो बुढा, म यसरी भाइ बहिनीको उसको घरमा आएर काम गर्दैछु। अनि हाम्रो जयलाई लाइक कमेन्ट गरिदिनुहोस् भन्छु नि।
लिम्बू त्यही हो।
ल धेरै धेरै धन्यवाद। अनि दाजुलाई पनि मेरो तर्फबाट सेवाहरू। अनि हामी फेरि सहकार्य गर्नेछौँ, यहाँ नेपाल आउनु भेटौँ। अनि फेरि म पडकास्ट जस्तै एउटा इन्टरभ्यू लिनेछु सबैजनाको। अब त्यस्तो अलिकति चाहिँ प्रोफेसनल भइया छैन। अनि यस्तै छ गाउँघरको रमाइलो, हल्का अब आफूलाई जस्तो आउँछ त्यस्तै गर्ने हो।
मन्दी ल्याएर उसलाई हौ त्यो झोल लाउनु पर्छ कि झोल त्यो लाउनु पर्छ।
ल अब यति भन्दै मेरो तेह्रथुम म्याङलुङको बसाइ यस्तै छ, जङ्गलघारी छ साथी हो। एकदमै यो चाहिँ हाम्रो यता रहेको छ हाम्रो पार्टी अफिस। यस्तै छ गाउँले जीवन नर्मल। अनि यता हाम्रो दिदी भदैनी सालीहरू चाहिँ बस्नु भएको छ। आज यति भन्दै यो मेरो मिनी ब्लगलाई यहाँ यतिसम्म मात्रै मैले भिडियो लिन सफल भएँ। अनि जति पनि मेरा साथीले यहाँसम्म हेरेर साथ दिनुभयो अनि मेरा सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद। अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल अनि ब्लगर छ, म सर्ट ब्लगहरू नै बनाउँछु, तर अहिलेसम्म चाहिँ मैले लगभग 10 मिनट 12 मिनट 15 मिनटको बनाइरहेको छु। अनि सबैजनाले फलो गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, नयाँ जोडिदिनु होला। अनि तपाईँहरू पनि फ्री नबस्नु होला, यसरी नै आफ्नो जे छ अर्ग्यानिक तरिकाले चाहिँ प्रस्तुत गर्नुहोला। यसले नै हामीलाई चाहिँ नेपाली सिङ्गो समाजलाई चाहिँ अझै दह्रो नजिक होइन हुनेछौँ भन्दै आजको दिन शुभ रहोस्। जय नेपाल है त साथी हो। मेरो गएँ है अब।